पर्दछ। जहाँसम्म कुरा छ कारागारभित्र सितैमा खाने कुरा, श्रीमान, कारागारभित्र अपराधीले दिने सरकारको रकम कम छ। कैदी स्वयंले काम गरेर खाएको देख्न सकिन्छ। श्रीमान, जेलभित्र अथवा कारागारभित्र बसेर सितैमा खाएको भन्नेमा कदापि समर्थन गर्न सकिन्न। अपराधीलाई मार्दैमा कहिले पनि अपराध रोक्न सक्दैनन्, जुन हामीले इन्डिया, अमेरिका, चाइना जस्ता अन्य देशको उदाहरणबाट प्रष्ट हुनुहुन्छ। इन्डियामा जघन्य अपराधमा मृत्युदण्डको सजाय छ, तर किन ती देशहरूमा दिनानुदिन अपराध बढ्दै गएको छ त भन्ने प्रश्न मेरो विपक्षीसँग छ।
होइन, अघिकै उहाँकै प्रश्न तपाईँलाई राखेँ। जस्तो इन्डियामा पनि पहिला चाहिँ धम्कीको कारणले उजुरी गर्दैन थियो, अहिले उजुरी गरेका कारणले बढ्या हो कि?
माफ गर्नुहोस्।
जस्तो घटना बढ्यो भनेका छन्, जस्तो रेपको घटनाहरू मिडिया ट्रायलको कारणले बढ्या हो कि हिजो पनि बढी नै रहेको होला कि निरन्तर के होला? जुन डिस्क्लोजरको लेभल छ नि, जस्तो तपाईँले हुनु हुँदैन भनेर भन्नुभएको छ, डिस्क्लोजर जस्तो अपराध गरेको व्यक्तिहरूले उजुरी गर्ने प्रवृत्तिमा चाहिँ बढेको कारणले अपराध बढ्या हो।
श्रीमान, मेरा विपक्षी मित्रले अघि शिक्षा तथा चेतनाको कुरा जोड्नुभयो। मलाई जहाँसम्म लाग्छ ती अपराधीलाई असल शिक्षा दीक्षा तथा रोजगारको व्यवस्थापन भयो भने कतिपय व्यक्तिहरूले हामीले हेरेका छौँ कि बेरोजगार भएर पनि धेरै आपराधिक क्रियाकलाप गर्ने गरेको पाइन्छ र त्यस्तो कुरामा सुधार गर्न सकियो भने अपराध रोक्न सकिन्छ।
प्रश्न तपाईँलाई कति थाहा छ छैन, चितवनमा जेलभित्र थुनेर राखेका जेलभित्र बसेका दुईटा पक्ष एक आपसमा जेलभित्रै भिडेर एउटालाई मारिदियो, के भयो, कसरी लिनुहुन्छ त्यसलाई? तिनीहरूलाई सुधार्न त खोजिएको हो, ती सोच्दैन।
श्रीमान, जे कारागारभित्र कोचेर राख्दैमा सुधार हुन्छ भनेर भन्न सकिन्न। त्यहाँ पनि असल शिक्षा दीक्षा दिने कार्यक्रम चलाउनुपर्छ भन्नेमा मेरो विचार छ।
त्यस्तो छ त कानुन?
त्यस्तो कानुनमा त छैन श्रीमान, तर हामीले त्यस्तो कुरा गर्न सक्यौँ भने सायद अपराधहरूमा
तपाईँ सिद्धियो कि सिद्ध्याएपछि तपाईँलाई म तिनवटा प्रश्न गर्छु, तपाईँ सिद्धिनुहोस्।
श्रीमान, इन्डियामा जघन्य अपराधमा मृत्युदण्डको सजाय छ, तर त्यहाँ दिनानुदिन अपराध बढ्दै गएको छ। मेरा विपक्षीले कुरा गर्नुभयो, बिहान हुँदैन बिहान मृगुल्लमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। श्रीमान, अपराधीलाई सपुत भनेर कहाँ भनिएको छ भनेर मेरा प्रश्न विपक्षीसँग छ। जहाँसम्म बदला लिने कुरा छ, मेरा विपक्षीले बदला लिने कुरा गर्नुभयो। बदलाले अपराधलाई कहिले पनि समाप्त पार्दैन। बदला आफैमा स्पष्ट शब्द छ, बदला भनेको बदला नै हुन्छ, पुनः बदला, पुनः बदला। वास्तवमा श्रीमान, अपराधीलाई उचित सजाय दिनुपर्छ भन्दैमा कुनै मतभेद छैन, तर मृत्युदण्ड दिँदैमा उचित सजाय हुन्छ भनेर कहिले पनि भन्न सकिन्न। तिनीहरूलाई सुधार तथा पुनः सामाजिकीकरण गर्नेतिर हाम्रो लक्ष्य हुनुपर्दछ। वास्तवमा मेरा विपक्षीले चेतनाको कुरा गर्नुभयो। श्रीमान, वास्तवमा चेतना भयो भने अपराध नै हुँदैन भन्ने जस्तो मेरो विचार छ। त्यसैले अपराधीलाई असल शिक्षा दीक्षा दिएर चेतना जगाउनु पर्दछ। र जहाँसम्म मेरा विपक्षीले काठमाडौँ सहरको कुरा गर्नुभयो, सहर कहिले पनि शिक्षित हुँदैन, त्यहाँको व्यक्ति शिक्षित हुन्छन्, त्यहाँको जनता शिक्षित हुन्छन्, त्यहाँको निश्चित नागरिक शिक्षित हुन्छ।
तपाईँले एउटा फ्रेजोलोजीको रूपमा धेरैचोटि भन्नुभयो, अपराधीलाई दण्ड गर्नुपर्छ, मृत्युदण्ड गर्नुहुन्न भन्नुभयो। मृत्युदण्ड चाहिँ दण्ड हो कि होइन एउटा प्रश्न। अनि दोस्रो चाहिँ जस्तो तपाईँहरूले यो उदाहरण गरेर तपाईँहरूले पेस गर्नुभयो, मैले यताबाट आउला कि भने उहाँहरू कसैले पनि भन्नु भएन। जस्तो यो आइसिसिपिआरको आर्टिकल 6मा के कुरा छ भन्दाखेरि 6 नम्बरमा डेरोगेसनको कुरा गर्छ। हेर्नुहोस् है, 4 र 6लाई सँगै जोडेर हेर्नुहुन्छ भनेदेखि तपाईँले के पाउनुहुन्छ भन्दाखेरि टर्चर चाहिँ नन डेरोगेबल हो, त्यो चाहिँ कहिले पनि निलम्बन हुँदैन। तर मृत्युदण्ड चाहिँ के हुन्छ भन्दाखेरि डेरोगेबल हुन्छ। अब तपाईँ मृत्युदण्ड हुनु हुँदैन भनेर भनिरहेको छौँ हामी। आइसिसिपिआरको वा यो अन्तर्राष्ट्रिय नागरिक अनुबन्धको चाहिँ तपाईँको धारा 4 र 6लाई सँगै जोडेर हेर्नुहुन्छ भने कानुन बमोजिम चाहिँ मृत्युदण्ड दिन पाइन्छ भन्ने कुरा त्यसले भन्छ। अब यसलाई कसरी लिनुहुन्छ? पहिलो प्रश्न, मृत्युदण्ड दण्ड हो कि होइन? तपाईँले के भन्नुभयो भन्दाखेरि दण्ड चाहिँ दिनुपर्छ तर मृत्युदण्ड चाहिँ होइन भन्नुभयो एउटा। दोस्रो चाहिँ के हो भन्दाखेरि आइसिसिपिआर आफैले चाहिँ क्यापिटल पनिसमेन्ट दिन पाइन्छ कानुन बनाएर भनेर भनिरहेको अवस्थामा त्यही धाराले चाहिँ तपाईँले कानुन बनाउनु मृत्युदण्ड दिनु हुँदैन भन्ने आर्गुमेन्टलाई कसरी पुष्टि गर्न सक्नुहुन्छ?
धन्यवाद श्रीमान। मृत्युदण्ड दण्ड त हो, तर क्रूर दण्ड हो। मृत्युदण्डले कहिले पनि अपराधलाई न्यून गर्न सक्दैन भन्ने मेरो विचार छ। र दोस्रो प्रश्नको लागि।
दोस्रो प्रश्न।